आलु निकै पुरानो बाली हो, जसको प्रयोग तरकारी तथा खाद्यान्नको रूपमा गरिन्छ। यो चिसो हावापानी मन पराउने बाली हो। अन्य बालीहरूभन्दा बढी उत्पादन दिने भएकाले खाद्य सुरक्षाको हिसाबले समेत आलुको महत्त्व बढ्दै गएको छ। आलुलाई तरकारी, चिप्स तथा खाद्यान्नको रूपमा प्रयोग गरिँदै आएको छ। विगत केही वर्ष यता शीत भण्डारहरूको स्थापना, उत्पादन प्रविधिको प्रयोग तथा बजारको बढ्दो मागले आलु बालीको क्षेत्र विस्तार हुँदै गएको छ। आलु खेतीलाई व्यावसायिक बनाउन सरकारले सञ्चालन गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत काभ्रे जिल्लालाई आलुको सुपर जोन तोकेको छ। कृषिमा आधारित अर्थतन्त्रबाट व्यावसायिक कृषिजन्य उद्योग स्थापना गरी मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन सरकारले 10 वर्षसम्मका लागि नेपाल सरकारकै लगानीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 2073 साल साउन 1 गतेबाट सञ्चालन गरेको हो। सातवटै प्रदेशमा एक एकवटा सुपर जोन बनाउने क्रममा काभ्रे जिल्लालाई आलुको सुपर जोन तोकेको हो। आलुको उत्पादन बढाउन गुणस्तरीय बिउको आवश्यकता पर्दछ। यसैलाई मध्यनजर गर्दै आलु सुपर जोन कार्यान्वयन इकाइ काभ्रेको आर्थिक सहयोगमा काभ्रेको नालामा आलुको मूल बिउ उत्पादन गर्नका लागि टिस्यु कल्चर प्रयोगशाला स्थापना भएको छ। आलु सुपर जोन कार्यान्वयन इकाइको 50% अनुदानमा स्थानीय प्रगतिशील युवा कृषक समूहले ग्रीन हाउस बनाएर टिस्यु कल्चरको माध्यमबाट आलुको मूल बिउ उत्पादन गर्न टिस्यु कल्चर प्रयोगशाला स्थापना गरेको हो।
सुरुमा हामीले साधारण 3 दिने तालिमबाट चाहिँ हामी सुरु गरेका थियौँ। 3 दिने तालिम गऱ्यौँ, त्यसपछि हामीले आइपिएम 3-4 महिने आइपिएम तालिम गऱ्यौँ। आइपिएम गर्दा गर्दै प्रविधि हामीले सिक्दा सिक्दै सिक्दा सिक्दै चरणबद्ध रूपमा सिक्दा सिक्दै 64 सालबाट सुरु भएर हामीले 67 सालमा चाहिँ पहिलो पटक चाहिँ हामीले पिबिएस प्रोडक्सनको लागि चाहिँ आदि रोपनीमा चाहिँ हामीले ग्रिन हाउस निर्माण गरेर सुरु गऱ्यौँ। र जुन चाहिँ हाम्रो बाँस र काठको थियो त्यो बेलामा, बाँस र काठको थियो त्यो बेलामा चाहिँ अनि हामीले जुन यो अहिले हामी बिरुवा देख्न सक्छौँ, यो बिरुवा रोपेको बिरुवा चाहिँ हामी त्यो मदर प्लान्ट बिरुवा रोप्ने बिरुवा चाहिँ हामी नागबाट लिएर आउँथ्यौँ। र विभिन्न प्राविधिक कारणले गर्दाखेरि नागबाट पनि बिरुवा पर्याप्त समयमा उपलब्ध हुन नसकेको कारणले 68-69 सालमा चाहिँ 68-69 आर्थिक वर्ष हामीले प्याकबाट चाहिँ हामीले प्रयोगशाला पनि हामीले अनुदानमा बनायौँ। र प्रयोगशाला बनाइसकेपछि हाम्रो यो ग्रिन हाउस चाहिँ एउटा बाँकी रह्यो, जुन चाहिँ हाम्रो अस्थायी जस्तै संरचना थियो, जुन बाँस र काठले भएको कारणले गर्दाखेरि यसलाई पनि फेरि सुधार गरेर हामीले यो 73-74मा चाहिँ हाम्रो सुपर जोन काभ्रेको सहयोगमा चाहिँ हामीले नयाँ ग्रिन हाउस चाहिँ अहिले हामीले बनाएका छौँ। र हाम्रो टिम चाहिँ कसो भने हाम्रो प्रायः जसो युवा युवाहरूको टिम हो। अब विभिन्न सेक्टरमा प्रायः शिक्षितै भन्नुपर्छ। अब जस्तै यो सम्बन्धित विशेषज्ञ विज्ञ पनि हुनुहुन्छ हाम्रै टिममा, यसकै लागि भनेर इन्डियामा हरियाणामा गएर चाहिँ बायोटेकमा चाहिँ एमएससी गरेर पढेर पनि आउनुभएको छ। है यी त हाम्रो अब आन्तरिक कुरो पनि। अब यसको प्रोसेसिङको कुरोमा चाहिँ हाम्रो सबभन्दा सुरुमा चाहिँ अब यसको प्रक्रिया त खास नोडल कटिङदेखिबाट सुरु हुन्छ। नोडल कटिङ जुन चाहिँ हाम्रो अघि दिपक सरले भने जस्तै आलुको टुसामा तपाईँको पर सेकेन्ड पनि लाखौँ करोडौँ सेल त्यति डेभलप भइरहेको हुन्छ, जुन चाहिँ हाम्रो नेकेड आईले खाली आँखाले त्यो देखिँदैन। त्यो चाहिँ बाइनोकुलर माइक्रोस्कोपको सहायताले एउटा सेल छुट्याएर मिडियामा ट्रान्सफर गरेर चाहिँ त्यसलाई बिरुवा चाहिँ बनाएको हुन्छ, जुन बिरुवामा चाहिँ कुनै पनि रोग कीटाणु जीवाणु कसैले पनि केहीले पनि छोएको हुँदैन। त्यस्तो बिरुवालाई ट्रान्सफर गरेर बनाइसकेको बिरुवाबाट चाहिँ हामीले जुन नार्कमा मात्रै छ त्यो चाहिँ अहिले हामी त्यो प्रविधि चाहिँ हामीसँग छैन। नार्कमा त्यो बनाइसकेपछि त्यो मदर प्लान्ट चाहिँ हामी यहाँ ल्याएर ल्याबमा चाहिँ हामी नोडल कटिङ मल्टिप्लिकेसन गर्छौँ। जस्तै चाहिँ अब एउटा बिरुवाबाट 5वटासम्म हामी बनाउँछौँ। यहाँ त्यो 5वटा बिरुवा बनाइसकेपछि ल्याबमा चाहिँ हामी 35 दिन नियन्त्रित आर्टिफिसियल्ली टेम्परेचर आर्टिफिसियल्ली लाइटको सहायताले चाहिँ ल्याबमा चाहिँ हामी 35 दिन हुर्काएर चाहिँ यो ग्रिन हाउसमा सार्छौँ त्यो बिरुवा। र ग्रिन हाउसमा सार्नुभन्दा अगाडि एक हप्ता अगाडि चाहिँ हामी यहाँ बिरुवा ल्याएर राख्छौँ। र किनकि हाम्रो यो बिरुवा ल्याएर एक हप्ता राख्नु यो भित्र सबै आर्टिफिसियल हुन्छ, फिक्स हुन्छ। जस्तै टेम्परेचर 22को 22 डिग्री हुन्छ, लाइट फिक्सै हुन्छ, 16को 16 घन्टा हामी लाइट बाल्छौँ। यहाँ आइसकेपछि नेचुरल लाइट र टेम्परेचरसँग अलिकति जुझ्नको लागि एक हप्ता चाहिँ हामी बाहिर राख्छौँ, सिसी नखोलिकन, जुन चाहिँ अहिले हामी ल्याबमा पनि देख्न सक्छौँ। र त्यो खोली त्यहाँ एक हप्ता राखेपछि यो हाम्रो जुन सोइल हुन्छ, यो सोइल हामीले विशेष चाहिँ खाने जुन चाहिँ बाहिरको हावापानीले नछोएको सोइल लिएर आएको हुन्छौँ हामीले। र यो सोइललाई पनि हामीले एक महिना फर्मालिन ट्रिटेड अथवा चाहिँ निर्मलीकरण गर्छौँ हामी। एक महिनासम्म चाहिँ यसलाई निर्मलीकरण गर्छ। यसमा माटोमा भएको पनि जीवाणु, ब्याक्टेरिया, भाइरस, विषाणु, कुनै पनि कीटाणुहरू चाहिँ अथवा जीवाणु चाहिँ नष्ट गरिसकेपछि बल्ल अनि यसमा चाहिँ हामी बिरुवा रोप्छौँ। यसमा बिरुवा रोपेको लगभग हिउँदमा 120 दिन र भदौ बर्खा सिजनमा चाहिँ हामी 90देखि 100 दिनमा चाहिँ हामीले यसलाई हार्भेस्ट गर्छौँ, जुन चाहिँ पिबिएस लप्सी गेडा जस्तो हुन्छ।
जत्रो छ त्यसलाई चाहिँ अनि हामी फार्मर्स बिउ उत्पादन समूह, किसान र जिल्ला कृषि विकास कार्यालय त्यहाँ यसको मार्फत चाहिँ हामीले यसलाई वितरण गर्छौँ।
उन्नत बिउको अभावमा नेपालमा आलुको माग अनुसार आपूर्ति हुन सकिरहेको छैन। टिस्यु कल्चर प्रविधिबाट उत्पादित उन्नत आलु बिउको माग बढ्न थालेको छ। यो प्रविधिबाट निकालिएको बिउ रोगमुक्त हुन्छ। आलुमा विशेष गरी भाइरस र ब्याक्टेरियम बेल भन्ने रोग लाग्ने गर्दछ। यस प्रविधिबाट निकालिएको बिउलाई PBS अर्थात् पूर्व तयारी बिउ भनिन्छ। टिस्यु कल्चर प्रविधिबाट उत्पादित बिउले आलुको उत्पादन दोब्बर वृद्धि गर्छ। नेपालमा सम्भावना भएर पनि राम्रो र उन्नत जातको आलु बिउ उत्पादन गर्न नसकिएको अवस्थामा आलुको मूल बिउ उत्पादन गर्न टिस्यु कल्चर प्रयोगशालाले राहत मिल्ने बताउनुहुन्छ कृषि सूचना तथा सञ्चार केन्द्रका वरिष्ठ बाली विकास अधिकृत दीपक पौडेल।
आलुको जुन एउटा उत्पादन उत्पादकता वृद्धि गर्नको लागि चाहिँ गुणस्तरीय बिउ प्रमुख आधार हो र हामी अहिलेकै किसानहरूले खेती गरिरहेको प्रविधिमा नै गुणस्तरीय बिउ दिन सक्यो भने यसले चाहिँ आलुको करिब 20 देखि 25% उत्पादन हामी स्वतः बढाउन सक्छौँ। र आलुको बिउमा सबभन्दा ह्रास गर्ने, क्वालिटी बिगार्ने भनेको चाहिँ भाइरसले हो र त्यस कारण हामी भाइरसमुक्त बिउ उत्पादन चाहिँ अहिलेको आवश्यकता भएको हुनाले त्यसको लागि चाहिँ हामी टिस्यु कल्चरको माध्यमबाट भाइरसमुक्त बिउहरू उत्पादन गर्ने कामहरू गर्दछौँ। र यसको लागि चाहिँ हामी भाइरसको जुन बिरुवालाई चाहिँ टिस्यु कल्चरमा ल्याएर त्यसलाई चाहिँ भाइरसमुक्त बिरुवालाई चाहिँ कटिङ गरेर त्यसलाई हामी यस्तो चाहिँ कन्ट्रोल कन्डिसनमा राख्छौँ, जसले गर्दाखेरि यहाँबाट निकालेको बिउहरूमा चाहिँ भाइरस हुँदैन। र यो बिउलाई हामी PBS भन्छौँ, प्री बेसिक सिड भन्छौँ टिस्यु कल्चरमा निकालेको बिउलाई। र यो यहाँबाट निकालेको जुन सानो सानो दानाहरू हुन्छ, यो PBS दानालाई फेरि हामी बाहिर कृषकहरूको चाहिँ खेतमा लगेर मल्टिप्लाई गर्छौँ। उहाँहरूले दुई पटक तिन पटकसम्म उहाँहरूले मल्टिप्लाई गर्नुहुन्छ र त्यसपछि त्यसलाई हामी चाहिँ कृषक स्तरमा बिउको रूपमा चाहिँ पठाउँछौँ। कृषि अनुसन्धान परिषदले चाहिँ त्यति मात्रामा चाहिँ आलुको बिउ निकाल्न सकेन। त्यसपछि निजी क्षेत्रबाट पनि जानुपर्छ भन्ने किसिमले काभ्रेमा चाहिँ पहिलोपटक नेपालभरि नै मलाई लाग्छ पहिलोपटक चाहिँ नेपाल सरकारको चाहिँ आफ्नो स्वामित्वभन्दा बाहिरपट्टि रहेर यस प्रगतिशील युवा समूहले चाहिँ एउटा ग्रिन हाउस सञ्चालन गरेको थियो सुरुको अवस्थामा। र त्यो अवस्थामा यसको चाहिँ एउटा यसले गर्ने मुख्य काम भनेको के भन्दाखेरि टिस्यु कल्चर भनेको कुनै पनि बिरुवाको जुनसुकै बिरुवामा भाइरस लागेको भए तापनि त्यसको सबभन्दा माथिको जुन मुना हुन्छ, सबभन्दा माथिको चाहिँ सानो मुना हुन्छ, त्यो मुना भाइरस पुगिसकेको हुन्न। शरीरमा मुना भाइरस हुन्छ र मुनामा भाइरस पुगेको हुँदैन। र त्यो मुनालाई हामी चाहिँ काटेर, त्यसलाई मुनालाई काटेर हामी त्यसलाई चाहिँ एउटा ल्याबोरेटरीभित्र चाहिँ उत्पादन गऱ्यौँ भने त्यो चाहिँ त्यहाँ भाइरस मुक्त बिरुवा हुन्छ। र त्यो बिरुवालाई हामी फेरि त्यो ल्याबोरेटरीभित्र नै फेरि त्यसलाई टुक्रा टुक्रा पारेर धेरै सानो गरेर त्यसलाई हामी बाहिर ल्याएर रोप्यौँ भने चाहिँ यो टिस्यु कल्चरबाट निकालेको चाहिँ बिरुवा हो र यो बिरुवामा चाहिँ भाइरस छैन। र यसबाट निकालेको जुन यसबाट चाहिँ हामी चाहिँ सानो सानो आलुको दाना निस्किन्छ, त्यसलाई हामी चाहिँ प्री बेसिक सिड भन्छौँ। त्यो प्री बेसिक सिडमा चाहिँ भाइरस लागेको हुँदैन। र त्यो प्री बेसिक सिडलाई फेरि हामी चाहिँ कृषक गाउँमा गइसकेपछि कृषकहरूले त्यसलाई पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्षमा लगातार जब त्यसलाई चाहिँ उत्पादन गरिसकेपछि पाँचौँ वर्षदेखि त्यसलाई हामी चाहिँ कृषकहरूलाई उन्नत बिउको रूपमा चाहिँ हामी त्यसलाई वितरण गर्ने कामहरू गर्छौँ। र त्यो परिपाटीको लागि चाहिँ प्रगतिशील कृषक समूहले त्यो काम गरिरहेको छ।
टिस्यु कल्चर प्रविधिबाट उत्पादन भएको आलुको मूल बिउको आकार केराउको दाना जत्रो हुन्छ। यसलाई कम्तीमा पनि 5 वर्षसम्म खेतमा लगाउने र निकाल्ने मात्र गर्नुपर्छ, खानु हुँदैन। यसलाई नखाने र नबेच्ने गरी पुनः रोपेर नयाँ बिउ मात्र निकाल्ने कार्य गरिन्छ। यदि 500 दाना रोपेको छ भने 5 वर्षमा 750 मेट्रिक टन बिउ यसबाट निस्कन्छ। आलु सुपर जोन काभ्रेले जिल्लामा दुईवटा समूहलाई टिस्यु कल्चर प्रविधिबाट आलुको मूल बिउ उत्पादन गर्न सहयोग गरेको छ। काभ्रेको नालामा रहेको यो प्रयोगशालाले मात्रै वार्षिक 1 लाख बिउ उत्पादन गर्ने लक्ष्य राखेको बताउनुहुन्छ आलु सुपर जोन कार्यान्वयन इकाइ काभ्रेका प्राविधिक सहायक रामदरिस राय।
हजुरको चाहिँ यो भनौँ यो अहिले जुन यो आलु बिउको चाहिँ यो गर्दाखेरि यो प्रगतिशील युवा समूहले जुन गरिरहेको छ यो, र त्यस्तै हामीले पाँच यो के भन्छ पनौतीको पनि हामीले अहिले चाहिँ नि त्यो पनि हेरिरहेका छौँ। जम्मै यो क्षेत्रको हामीले चाहिँ प्राविधिक रूपले हेरचाह गरिरहेका छौँ र हामीहरूको रेखदेखमा र उहाँहरूको सहयोगमा भनौँ न यो चाहिँ आलु बिउ उत्पादनको चाहिँ यो पूर्व मूल बिउको चाहिँ नि प्रावेशिक मूल बिउ उत्पादन गरिरहेका छौँ। जो भर्खर सुरु भएको छ, अहिले यो लट लिएको पनि छैनौँ। वार्षिक लक्ष्य भनेको हाम्रो 1 लाख दाना हो यो, अनि 1 लाख दाना हो। र यस्तै अर्को पनि हाम्रो जुन स्थापना भएको छ हजुरको जुन चाहिँ यो कुसादेवीमा, त्यो पनि अहिले भर्खर सुरुवात फेजमा छ। त्यो नि गऱ्यो भने हाम्रो वार्षिक चाहिँ 3 लाख दाना उत्पादन हुने यहाँको चाहिँ हाम्रो लक्ष्य छ। र यसले चाहिँ नेपालको चाहिँ हाम्रो विभिन्न जिल्लालाई पनि हामी यो बिउ दिन सकिन्छौँ र दिइन्छ पनि। र भएको उत्पादन गरेको चाहिँ सुपर जोनले नै त्यसलाई चाहिँ लिएर किसानलाई डेमोको रूपमा प्रसारण गर्ने चाहिँ कार्यक्रम रहेको छ हाम्रो।
नेपालमा उत्पादन गरिने आलुको बिरुवा खाएर बाँकी रहेका वा खान नमिल्ने खालका आलु मात्र रोप्ने प्रयोग गरिने भएकाले पनि आलुको राम्रो उत्पादन हुन सकेको छैन। कृषकले 25% मात्र टिस्यु कल्चर प्रविधिबाट उत्पादित आलुका बिउ लगाउने गरेका छन्। बाँकी 75% बिउ अहिले पनि खान नमिल्ने, तास्न नमिल्ने र सस्तो खालको प्रयोग हुने गरेको छ। यसै कारण नेपालमा आलुको उत्पादन बढाएर कृषिमा आधारित अर्थतन्त्रबाट व्यावसायिक रूपमा आलुमा आत्मनिर्भर बनाउन सरकारवाला निकायले देशका सातवटै प्रदेशमा आलुको मूल बिउ उत्पादन गर्ने टिस्यु कल्चर प्रयोगशालाको स्थापना गर्न जरुरी भइसकेको छ।